से जाके नहीं पूछेगी, इसको किसी का बाप नहीं खिलाता है, अपने बाप के घर के अंदर है और दूसरे अंदर टैलेंट है और इसके पास जो है इतना अच्छा काम करती है कि ये 10 लोगों को खिला सकती है। इसको जरूरत नहीं है, इसको जरूरत नहीं है। हमने अपनी बेटी की तरबियत जो है वो माशाल्लाह बहुत अच्छे तरीके से की है। और इसके अंदर जो है लोगों को ये समझना चाहिए कि अगर ये लोग जो परदेश के अंदर बैठे हुए हैं, इन लोगों को ये सोचना चाहिए कि इनकी भी माँ है, बहन है, बेटी है, बीवी है वहां पर, वो अकेले हैं वहां पर ना, तुम नहीं हो वहां पर, ठीक है। उनको कौन रिकॉग्नाइज करता है, है? उनके बारे में तुमको क्या पता है? मैं अपनी बेटी के साथ रहता हूं, मेरी बेटी मेरे घर में रहती है, मेरी बेटी अपनी माँ के साथ जाती है, अपने बहन के साथ जाती है, अपने भाई के साथ जाती है, है ना। आज तक किसी जगह पर, है ना, यूनिवर्सिटी की माशाल्लाह अपना काम करती है, गाड़ी चलाती है 4 साल से, है ना।
स्वागत छ साथीहरू हैन, मेरो के अरे युट्युब च्यानल हो, मेरो युट्युब च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर त उपस्थित भएको छु साथीहरू है त। नि आज हट न्युज लिएर उपस्थित भएको छ, एकदम दुःख लाग्दो चाहिँ लागेको छ हट न्युज भने साथीहरू मलाई। हाम्रो बुहारी एलिजा र आयुषको, के अरे एलिजा र आयुषको चाहिँ भनौँ न यो तुलसाहरूले, यो दुनियाँ दिवाना, यो रमेशले भतुवाहरूले कुरा काटेर त दुनियाँ गरेर त उनीहरूलाई चाहिँ भनौँ न लाइभमै आउनु नदिएको रहेछ, एकदम अति नै गरेको रहेछ। बिचरा रुँदै त एलिजालाई माया लाग्यो मलाई पनि एकदमै धेरै। बुहारी नानी चाहिँ रुँदै चाहिँ बुवाले पनि रुँदै, के अरे बुहारी नानी त रुँदै बुवाले त के भनेको छ भने कुरा काट्ने भए आफ्नै दिदीबहिनीको काट्ने भइहाल्यो, अर्काको लाइभमा गएर अर्काको उसमा गएर म्यासेज, इन्स्टाग्राममा त्यस्तै म्यासेज गर्ने, फेसबुकमा म्यासेज गर्ने, कस्तो कस्तो खातेहरू यार यिनीहरू। अर्काको जिन्दगीसम्म तिमीहरूले के सोचे हाँ? तिमीहरूको के आइदिएछ र भने एलिजाले बुहारीले के आइदिया तिमीहरूको, एलिजाले के आइदिएछ, आयुषले के आइदिएछ तिमीहरूको, तिमीहरू किन यस्तो गर्छ अर्कालाई हाँ? बस्नु नदिने, जे पाइ त्यही भन्ने, यस्ताहरूलाई के भन्नु चाहन्छ साथीहरू तपाईँहरू कमेन्टमा म्यासेज गर्नु होला यस्ता झारपातेहरूलाई। त्यही पनि बुहारी नानी त एकदमै उत्साह भनौँ न, एकदमै भनौँ न सक्सेसफुल छ र त्यही पनि अब रुनु त मन लागिहाल्छ होइन। अर्काले धेरै नै त्यस्तो म्यासेज गाली गरेपछि उसले कसैको नराम्रो कहिले पनि सोचेको थिएन, बुहारी नानीले कसैको नराम्रो सोचेको छैन, आयुष भाइले पनि कसैको नराम्रो सोचेको छैन, राम्रो सोचेको छ। उनीहरूको अब चाँडै छिट्टै नै बिहे हुन्छ साथीहरू, नआत्तिनु होला होइन। र यो भतुवाहरूले छ नि यिनीहरूले गरेर एकदमै अति गरे कि रमेश भन्ने कहाँ छ यो, यसलाई खोज्नु पऱ्यो मैले भनिरहेको थिएँ तपाईँलाई, कमेन्ट म्यासेज होला। यो अस्ट्रेलियामा छ होला, तपाईँहरूको अस्ट्रेलियामा को साथीहरू छ यसो बुझ्नु होला। र यो तुलसा चाहिँ कहाँ छ, यो तुलसा भन्ने पनि कहाँ रे चाइनामा छ होला। यिनीहरूले त अति नै गरे क्या, ल्याङ ल्याङ गरे, लास्टै गरे यार, अति गर्नु अत्याचार नगर्ने यार। बिचरा भाइ बहिनी, सोझो भाइ बहिनीहरूलाई अति गर्नु अत्याचार नगर्नु, दुःख दिने, अत्याचार गर्ने, जे पाइ त्यही भन्ने, कमेन्ट गर्ने, म्यासेज गर्ने, यस्ता पनि हुन्छ यार। मान्छे भएपछि यस्तो नि ढोङ्गी यस्तो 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 काम पनि गर्छ मान्छेले। यिनीहरू मान्छे होइन कि पशु हो, पशु यिनीहरू। यो तुलसाहरू, यो रमेश, अरू भतुवाहरू, यिनीहरू पशु हो क्या, यस्तो व्यवहार पनि गर्छ यार मान्छेलाई यार। बिचरा मजाले उनीहरू आफ्नै बिन्दास जिन्दगीमा रमाइलो गरेको थियो, गरिएको छ र गर्नु पनि छ, रहिरहेको छ भाइहरूले बुहारीले। त्यही भएर अहिले लाइभ नआएको साथीहरू तपाईँहरूलाई त्यही भएर भनिरहेको छु म, भाइ बुहारी अहिले लाइभ नआएको कति भइसक्यो, अस्ति आएको थियो, अलि त धेरै भएको छ नआएको, उनीहरूलाई अलिक टेन्सन छ, तनाव छ, उनीहरूको बिजनेस पनि व्यापार पनि त्यस्तै भइरहेको छ अहिले। त्यही भएर साथीहरू नआत्तिनु होला, आउँछ चाँडै उनीहरूको भनौँ न परिवार ठ्याक्कै उनीहरूको फ्यामिली मिलेपछि। त्यो कारण म तपाईँलाई त्यसो भनेको साथीहरू है। त्यस कारण गर्दा हौसला दिनुपर्छ भाइ बुहारीलाई, एकदमै हौसलाको खाँचो छ, जरुरत छ, हौसला दिनुपर्छ है साथीहरू। तपाईँ हामीले गरेर हौसला दिनुपर्छ। भाइ नआत्तिनु, यस्तो भएर केही फरक पर्दैन, बुहारी नानी आत्तिनु पर्दैन, यस्ता भतुवाहरूले भन्दा पनि केही फरक पर्दैन। तिम्रो सपोर्टमा हामी छौँ, कति फ्यानहरू छ तिम्रो, भनौँ न तिम्रोमा केही नभए पनि करोडौँ जनताहरू फ्यानहरू छ, टेन्सन लिनु पर्दैन यस्तो भतुवाहरूले के भनेर नि। अब तिमी यसो अब कहिले मिल्छ यसो भ्लग बनाऊ, यसो भ्लग बनाएर आऊ र जनताहरूलाई पनि देखाऊ र भाइको आर्टिकल पनि देखाऊ भन्ने चाहन्छु म चाहिँ साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा म्यासेज गर्नु होला। यो भतुवाहरू कहाँ छ खोज्नु पऱ्यो। आयो ए के अरे यो के अरे तुलसा र यो अर्को के अरे रमेश भन्ने कहाँ छ, कुन कुनामा छ, अस्ट्रेलिया छ, एकजना एकजना चाइना, यिनीहरूलाई खोजेर यिनीहरूलाई केही गर्नु पऱ्यो है साथीहरू, विचार गर्नु होला। अब अति भयो यार यसरी भने।
ये समझना चाहिए कि अगर ये लोग जो परदेश के अंदर बैठे हुए हैं, इन लोगों को ये सोचना चाहिए कि इनकी भी माँ है, बहन है, बेटी है, बीवी है वहां पर, वो अकेले हैं वहां पर ना, तुम नहीं हो वहां पर, ठीक है। उनको कौन रिकॉग्नाइज करता है, है? उनके बारे में तुमको क्या पता है? मैं अपनी बेटी के साथ रहता हूं, मेरी बेटी मेरे घर में रहती है, मेरी बेटी अपनी माँ के साथ जाती है, अपने बहन के साथ जाती है, अपने भाई के साथ जाती है, है ना। आज तक किसी जगह पर, है ना, यूनिवर्सिटी की माशाल्लाह, अपना काम करती है, गाड़ी चलाती है 4 साल से, है ना। तो यार ये लोगों को समझना चाहिए यार कि अच्छे और बुरे में तमीज रखना चाहिए। अपनी माँ बहन बेटी को नहीं देखते हो, लिखते हो, खाली टाइप करते हो, अपनी फ्रस्ट्रेशन क्यों निकालते हो यहाँ पे भाई? अपनी फ्रस्ट्रेशन अपने घर वालों पे निकालो जो तुम्हारी बात नहीं सुनते हैं, है ना, जो तुम्हारी बात नहीं समझते हैं, जो तुम्हारी बेटियां हैं, तुम्हारी बहनें हैं, तुम्हारी।
साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला। म त के भन्न चाहन्छु भने एलिजा त बिचरो नानी त एकदमै रोइरहेको छ र होइन, भाइले त सपोर्ट गरिरहेको छ, त्यही भएर अहिले त उनीहरू त भनौँ न लाइभमा नआएको धेरै दिन भयो साथीहरू, उनीहरूलाई तकलिफ परेको छ, दुःख परेको छ। साथीहरू तपाईँले सपोर्ट र साथ दिनु होला भन्ने अनुरोध गर्छु फ्यानहरू जब सबै जतिलाई होइन। र यो को कोले गरे यो तुलसा मेन, यो तुलसा र अनि यो रमेश यस्तो यस्तोले कमेन्ट म्यासेज गर्ने, यिनीहरूको भतुवाहरू अझै छ जे पाइ त्यही भनेर म्यासेज गर्ने, गाली गर्ने, यिनीहरूको के खाइदिया छ र भने भाइ र बुहारीले के खाइदिया? भाइ र बुहारी बिचरो कति ज्ञानी मान्छे, बानी व्यवहार कति राम्रो छ, उन्नति प्रगति गरेको छ, मेहनत गरेको छ, ठाउँ ठाउँमा भनौँ गरिबहरूलाई डोनेसन दिएको छ, काम गरेको छ, त्यही पनि यिनीहरूलाई चाहिँ आँखा लागेर भतुवाहरूलाई जे पाइ त्यही भन्ने, नानीहरूलाई गाली गर्ने, म्यासेज गर्ने, उसको बहिनीसँग हिँड्यो रे, बहिनीको पहिला केटा थियो रे, यता थियो रे, उता थियो रे, यस्तो गरे रे भनेर एलिजाको फेरि पहिलाको बुढो थियो अरे, म फोटो देखाइदिन्छु, भिडियो देखाइदिन्छु, म ल्याइदिन्छु एक हप्तामा, त्यस्तो मान्छे छ त्यहाँ म कहाँ, म मान्छे नै ल्याइदिन्छु, सबुतै देखाइदिन्छु, ल्याएर बोलिदिन्छु भनेर बोल्ने भतुवा जे पाइ त्यही हो भनिहालेँ नि। त्यो कारणले बोल्नु पाएन, जे पाइ त्यही नबोल्नु, बस्नु पाएन भने थ्याच्च नबस्नु भने हो खान त सुन्नु भएको छ नि होइन सबैजना साथीहरू। त्यस कारण के भन्नु चाहन्छु भतुवाहरूलाई, भतुवाहरूले अति नै गरे क्या बिचरो नानीहरू यार, कति राम्रो जोडी थियो, सबले कस्तो राम्रो जोडी, कस्तो राम्रो जोडी भन्थ्यो, अहिले पनि राम्रै छ र राम्रै भन्छ। यो भतुवाहरूले कुरा काट्दा पनि केही फरक पर्दैन, नानी बुहारी नानी एलिजा र भाइ आइस केही फरक पर्दैन। यिनीहरूले कुरा काट्दा पनि तिम्रो केही पनि जति झन् यिनीहरूले कुरा काट्दै गर्दा तिमीहरूको त्यति नै उन्नति प्रगति तरक्की हुँदै जान्छ। जब अरूले कुरा काट्नु सुरु गर्यो नि तब चाहिँ उन्नति प्रगति हुन्छ क्या भाइ, न त भाइ हुँदैन। जब तिमी उन्नति प्रगति कोही कसैलाई कुरा काटेको छ भने छ नि कहिले है, जब तपाईँ उन्नति प्रगति गर्छ बल्ल त्यसको कुरा काट्छ कि, न त काट्दैन। यो भतुवाहरूले कुरा काटेर केही पनि फरक पर्दैन भाइ बुहारीलाई होइन साथीहरू, फरक पर्छ त? पर्दैन, केही फरक पर्दैन। किनभने उसको चाहनेवाला फ्यानै कति छ, कति आमा छ, हजुरआमा कति छ, दाइ छ, भाइ छ, मामा छ, काका छ, कति छ कति। यस्ता भतुवाहरूले कुरा काट्दा केही फरक पर्दैन भाइ, आनन्दले बिन्दासले बस र कहिले भ्याउँछ यसो भ्लग बनाएर हाल, यसो नानी तिमी ल्याएर यसो जोडी मिलाएर भ्लग नहेरेको धेरै भएको छ हामीले, भ्लग त्यसरी हाल भन्ने चाहन्छु साथीहरू। म त होइन भाइहरूलाई भन्नु चाहन्छु, तपाईँलाई कस्तो लाग्छ र कमेन्ट र म्यासेज चाहिँ गर्नु सक्नुहुन्छ है साथीहरू। म चाहिँ भन्छु अब तपाईँलाई कस्तो लाग्छ त्यो भतुवाहरूलाई चाहिँ एकदमै गाली गर्नु मन लाग्छ मलाई, किन त्यस्तो विधि किन खेतो खोज्ने होला हाम्रो भाइको बुहारीको त्यो भतुवाहरूले। अलिकति लाज लाग्दैन यार मान्छे भएपछि, अलिकति लाज सरम भन्ने हुनुपर्छ क्या मान्छे, अलिकति लाज सरम, लाज पनि छैन यिनीहरूको, सरम पनि छैन क्या। यो तुलसा, यो अनि यो रमेश, अनि अर्को यो कुमार, अर्को यो राजकुमार भन्ने यो भतुवाहरूको लाज सरम अलिकति छैन, यिनीहरूलाई के मतलब भने इज्जतदार मान्छेलाई लाज हुन्छ, चिन्ता हुन्छ, इज्जतको डर हुन्छ क्या। यिनीहरूलाई इज्जत पनि छैन, चिन्ता पनि छैन, डर पनि छैन, के को डर भने यस्तो भतुवालाई? अर्काको कुरा काटिया छ भनौँ, जे पाइ त्यही बोल्या छ होइन साथीहरू। के भन्नु चाहन्छ अनि कमेन्ट र म्यासेज गर्नु होला यस्तो यस्तो भिडियोहरूको लागि त होइन साथीहरू। म त हरेक भिडियो राख्छु, भाइहरूको अपडेट गरिरहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नु, जति पनि नयाँ साथीहरू छ मेरो भिडियो हेरिरहेको छैन, अङ्कल आन्टी बाबु दाई भाइहरू सबैजना च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु है साथी। भन्दै आजको लागि एकदम बिदा हुन्छ साथीहरू, बाई बाई साथीहरू है। त भोलि यस्तै आउँछु म, किनभने बिहान र बेलुका चाहिँ भिडियो एउटा राख्छु है, किन अपडेट दिइरहेको छु म, अपडेट दिनु पऱ्यो नि त तपाईँहरूलाई पनि। त्यस कारणले गर्दा हिजो त अलिकति बेलुका राख्नु भ्याएको थिएन साथीहरू, एक दिन छुट्याएको थियो, मोबाइल पनि बिग्रिएको थियो मेरो, त्यस कारणले गर्दा मैले अहिले अर्को मोबाइलले बनाएको छु, अर्को मोबाइल किनेर चाहिँ भनौँ न ल्याएर चाहिँ अर्को मोबाइलबाट भिडियो बनाइरहेको छु साथीहरू। अब मोबाइल बिग्रिएको थियो, त्यस कारणले गर्दा क्षमा चाहिँ माग्छु हजुरहरूसम्म, किन 2 दिन भयो बेलुका चाहिँ भिडियो नलाएको, मोबाइल बिग्रिएको थियो साथीहरू। त्यस कारण अब मोबाइल आएपछि अब म बिहान बिहान बेलुका चाहिँ भिडियो राख्छु है साथीहरू। तपाईँले यसरी कमेन्ट म्यासेज गर्नु होला र सपोर्टको साथ दिनु होला है। भन्दा।